राज्यले कानुन त कस्तो दृष्टिकोणमा हेर्छ?
त्यस बेला कस्तो छ भने फरेनरहरूलाई हेरेर कुन किसिमको फरेनर बुझ्नुभयो। अब कुनै फरेनर स्टुडेन्टहरू भनौँ, जस भियतनामबाट, क्युबाबाट अब आउने हुन्छ नि, त्यस्तो कम्युनिस्ट कन्ट्रीको सम्बन्धित उनी आउने भयो, अथवा तपाईँले इराक भनौँ न, यो अरेबियन कन्ट्रीको त्यहाँ त सोसियलिजम भर्खर आयो, तिनीहरूको भयो भने अर्कै किसिमको व्यवहार हुन्छ। हामी नेपालीहरूलाई कसले पुछ्ने हो? त्यो के दिएको छ सिधा बसिरहेको छ, खाएको छ, पुग्छ भने पुग्छ, नभए चाहिँ पुग्दैन भने जस्तै छ नि, त्यस्तो किसिमको हुन्थ्यो।
अनि यहाँ तपाईँको
तर मेरो बसेको होस्टेलको साथीहरू चाहिँ नि ज्यादै मिलनसार, मद्दत गर्ने, सबै गर्ने, हामी साथी जस्तो सँगसँगै हो, त्यति वर्षसँगै बसेपछि खेल्ने, खाने, बस्ने,
पोल्यान्डका नागरिक एकदमै हेल्पफुल छन्, सद्भावपूर्ण छन्, त्यो सद्भाव राख्छन् विदेशी नागरिकले,
त्यस्तो किसिमले हो। विदेशी नागरिकहरूले त्यस बेला त झन् बढ्ता गर्थ्यो। अहिले चाहिँ अलिकति पोल्यान्डमा किन नेसनलिस्ट किन हो थाहा छैन, त्यो चाहिँ नराम्रो उसमा हो। त्यस बेला चाहिँ जसले पनि फरेनरले भन्यो भने उही गर्थ्यो कि सिम्प्याथी हुन्छ नि, सद्भावना त्यही दिन्थ्यो कि।
सद्भाव भनौँ। अहिले त तपाईँको यसो एउटा सतै विश्लेषण गऱ्यौँ भने पनि कैयौँ नेपाली नागरिकले यहाँ व्यवसाय पेसा गरेर बसेको अवस्था पनि देखिन्छ।
अहिले म
अहिले वर्तमान परिस्थितिमा हेर्ने हो भने कैयौँ नेपाली नागरिकहरूले यहाँ व्यवसाय गरेर बसेको अवस्था छ।
अहिले बसिरहेको छ उहाँहरू।
खास गरी यो यसलाई परिस्थितिलाई विश्लेषण गर्दा कस्तो अनुभूति गर्नुहुन्छ तपाईँले?
मलाई त बेसी छैन जति नेपालीहरू आउँथ्यो, बेसी बेसी हुन त मेरो साथीहरू भन्ने नि को थियो, उहाँ थियो, उदयजी भन्ने छ, अर्को एउटा कातोभिचमा अहिले त उहाँ के भन्छ बेल्सको बिहा हुनुहुन्छ क्या।
तपाईँलाई यो अवधिमा यति लामो समयसम्म पोल्यान्ड बसिरहँदाखेरि पुनः नेपाल फर्केर केही पेसा गरौँ, केही व्यवसाय गरौँ भन्ने मनमा लाग्यो कि लागेन?
गएँ नि नेपालमा वास्तवमा आफ्नो इच्छा नै थियो नि नेपाल गएर बस्ने हो गर्ने, तर नेपालमा बस्दाखेरि त्यही हो, यस्तो समयमा पुग्यो। हाम्रो घरको आर्थिक अवस्था पनि अर्कै थियो, त्यहाँको वातावरण पनि फरक थियो कि मेरो घरको कुरा नै गयो होइन, किनभने पोलिटिकल सिस्टम पनि अर्कै थियो कि त्यहाँ बस्ने
पोलिटिकल सिस्टम अलिकति स्टेबिलिटी नभएको सन्दर्भमा तपाईँ
स्टेबिलिटी त नभएको होइन, त्यो पञ्चायत सिस्टम थियो, तर त्यो पञ्चायत सिस्टमको अलिक
अलिकति दबाउने रणनीति थियो नि त्यतिखेर,
दबाउने मतलब अलिकति प्रभाव पुरा के भन्ने त्यसको इफेक्ट हुन्छ नि, मेरो फ्यामिलीमा अलिक परिरहेको थियो कि अब यो जस्तो
प्रभाव चाहिँ नेगेटिभ रूपमा परेको थियो तपाईँको परिवारमा।
नेगेटिभ भन्ने कि त्यस्तो नबनाऊ, नेगेटिभ भन्ने त्यो उनीहरूको आफ्नै आफ्नै छ हो, त्यो के छ आफ्नै आफ्नो कुनै किसिमको मलाई उनी जे पनि त्यस्तो समयमा पुग्यो, त्यस कारणले फर्क्यो।
आफ्नो आफ्नै सिस्टम छ, आफ्नो आफ्नै पद्धति छ। तपाईँले यहीँको नागरिक विवाह गरिसकेपछि तपाईँको यहाँको छोराछोरी पनि यहीँ जन्मभयो उहाँहरू,
होइन, छोरा छोरी एउटा छोरी जन्मेको छ, छोरीहरू जन्मेको यहीँ हो, तर जेठी छोरी चाहिँ नि म 5, 6, 7, 7, 8 महिना छँदा नेपाल हामी जाँदाखेरि आएको थियो कि।
अनि उहाँहरूले नेपालको बारेमा कहिलेकाहीँ जिज्ञासा राख्नुहुन्छ होला नि तपाईँले, नेपाल कस्तो छ, कस्तो परिस्थितिमा त्यहाँको नेपालको विकास भयो,
उनीहरू त अब नेपालको भने आफ्नै घर जस्तो मान्छ, अब के भन्ने त भने
नेपाल र यहाँ पोल्यान्ड उहाँहरूले के फरक मान्नुहुन्छ?
फरक त नेपालको अब त्यहाँको वातावरण, खानेकुरा यस्तो अर्कै ठाउँ हो, त्यो हेर्ने भने प्रकृतिको हाम्रो के भन्ने दृश्यहरू हेर्नु अर्कै हो, नत्र घरको हिसाब र मेरो हिसाब हेर्नु हाम्रो कुनै फरक छैन। जान्छन् आउँछन्, हामी अहिले दिनदिन कुरा गर्छौँ।
उसमा नेपाललाई उहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ?
नेपाल उनीहरूको लागि त उहाँलाई सोधेपछि सोध्नु होला, तर राम्रै छ उनीहरूको कुनै नेपालको विषय उनीहरूको जति मेरो माया यहाँ छ उनीहरूको पनि त्यति नै छ भनौँ न।
अगाध माया छ, अगाध सद्भाव व्यक्त गर्नुहुन्छ।
छोरीहरू अझ त त्यस्तो किसिमले हेर्ने हो भने कुनै फरक छैन। अब हो त नेपालमा छ त अब अति फोहोर भन्ने हाम्रो तपाईँले के भन्ने थिएन, नेपालमा जाँदा चाहिँ नेपालको वातावरण तपाईँलाई के भन्नु, तपाईँले मलाई भन्दा तपाईँलाई थाहा होला। त्यसको फोहोर मैला अब यस्तो किसिमको खाना सबै थियो, अब मालताल किन्दा यसो किन्दा अब हुन्थ्यो नि, अब त्यस्तो प्रभाव त पर्छ नि, अब तपाईँले हेर्दा कस्तो नत्र होइन भने हाम्रो नर्मल रिलेसन हाम्रो जुन नाता छ नि योसँग कुनै छैन,
नेपालको परिवेश नै अलिकति फोहोर मैला दुर्गन्धित वातावरण सन्दर्भ पनि थियो। कुनै तपाईँको असमञ्जसता अथवा तपाईँको विमति केही पनि छैन।
त्यस्तो भएको छैन, छैन, छैन।
अनि तपाईँ यहाँ बसिरहँदाखेरि कहिलेकाहीँ नेपालबाट फोन पनि आउँदो हो, तपाईँ यहाँ आइदिनु पर्यो, बसिदिनु पर्यो, नेपालको लागि केही न केही योगदान दिनु पर्यो भन्ने खालको पनि आग्रह हुनुभयो नि तपाईँलाई, त्यस्तो लाग्यो?
आउँछ नि। त्योभन्दा पनि कस्तो पहिले अहिले टेलिफोन अहिले पो सजिलो छ टेलिफोन फोन, पहिले एउटा चिठी नेपालको र नेपालबाट यहाँ र यहाँबाट नेपाल जानुमा, यहाँबाट नेपाल जान 45 दिन एउटा चिठी, त्यहाँबाट यता आउनलाई 45 दिन, त्यसो तार भनेर भन्दा टेलिग्राम भनेको आयो भने 4 दिन लाग्थ्यो।
त्यो समय पनि गुज्रेर आउनुभयो।
अब टेलिफोन गऱ्यो भने टेलिफोन त खालि टेलिफोन सेन्टरमा गएर गर्नु पर्थ्यो, घर घरमा कहाँ टेलिफोन हुन्थ्यो र मायाको बेलामा, नभए घरमा पनि छैन, तर सेन्टरमा गयो भने त्यो पोस्ट अफिसमा गएर बल्ल उनीहरूले त्यो पनि एक के भन्छ हाम्रो म्याग्नेट टेलिफोन भनेर थाहा छ तपाईँलाई,
त्यो टेलिफोन तारवाला टेलिफोन भन्नु।
तार चलाउने हुन्छ नि, त्यस्तो टेलिफोन पोस्ट अफिसको उनीहरूले कहाँ बिच कहाँबाट अर्को मुलुक अर्को उ गर्छ, अर्कोले जोइन गरेर बल्ल नेपालसँग कुरा हुन्थ्यो कि।
तपाईँ लगभग जीवनको उत्तरार्धमा आइपुग्नु भएको छ। यो समयमा आइपुग्दाखेरि त्यस्तो कुनै अविस्मरणीय क्षण छ तपाईँको मनमा पुनर्ताजगी हुने, अथवा सफलताको क्षण, दुःख पाएको क्षण?
मैले कुरा यस्तो दुःख पाएको त केही जस्तो लाग्दैन खोइ। दुःख पाएको मतलब जे हामी सबैको, हामी यहाँ मेरो मात्र होइन, हामी नेपालीहरूको पनि सबैको पनि आफ्नो उमेरमा अलिअलि प्रब्लम दुःख त आइहाल्छ। दुःख नगरी कहाँ पछि आफ्नो भन्ने अनुभव पनि हुँदैन। दोस्रो कुरा तपाईँले आफ्नो के भन्छ जवाबदेही जिम्मेवारी कसले लिने? तपाईँ हाम्रो बाबुआमा जब मैले हेर्दाखेरि हामी आफ्नो कुनै के भन्छ पिर नलिकन जे पनि गऱ्यो, पछि आफ्नै तपाईँ जिम्मा लिन थालेपछि त त्यो जिम्मा त तपाईँले गर्नलाई पनि त्यसै पनि दुःख खानुपर्छ।
होइन
दुःख नखाइ कहाँ हुन्छ र? दुःख पनि नपाई सुख
मास्के सर, तपाईँको सङ्घर्षका पाटाहरू तपाईँले यहाँ उकेलिदिनु भन्नु भने तपाईँको कतिपय नेपालीहरूलाई प्रेरणाको स्रोत बन्न सक्छ। यो काम गरिरहँदाखेरि हामी पछि पर्नु हुँदैन, हामीले यसरी सङ्घर्ष गऱ्यौँ भने सफलता अवश्य मिल्छ भन्ने खालको उनीहरूलाई सन्देश पनि जान सक्छ।
होइन, त्यो त गर्नुपर्छ। दुःख नगरी सुख कहाँ पाउँछ र? सबैको लाइफमा दुःख पनि आउँछ, सुख पनि, सङ्घर्ष पनि गर्नुपर्छ।
आखिर नेपाल र पोल्यान्ड बिचमा खास कुन तहमा तपाईँको फरक पाउनुहुन्छ नेपाल र पोल्यान्डको बिचमा तुलना गर्दाखेरि?
तुलना गर्दा त अब हामी जस्तै भने पनि हुन त अब हामी जस्तो भन्छौँ नि, म सुरुमा आउँदा जहाँ पनि नेपाल जस्तो राम्रो कतै पनि नलाग्ने हुन्छ नि। उहाँले एकपल्ट देखाउनु भएको छ कि नाटक गर्दाखेरि हाम्रो मेरो के नेपालै हो। सुरुमा त्यस्तो पक्कै हो, सबैको हुनु पनि हुनुपर्छ त्यो। तर कस्तो आखिर ज्यादै मुलुकहरू घुमेपछि, पोल्यान्ड मात्रै होइन, मैले भने धेरै मुलुकहरू घुमेपछि राम्रो भने मै मात्र राम्रो, अरू अरूको विचारलाई पनि तपाईँ ध्यान दिनुपर्छ। किनभने तपाईँ म भन्ने अहम भन्ने चिज जान्छ बिस्तारो, बुझ्नुभयो होइन?
अहम त त्याग्नुपर्छ।
त्यो त्यहाँ बिस्तारो हुँदै तपाईँ जति देख्नुभयो मेरो यही न त यहाँ पनि त मान्छे असल पनि छन्, खराब पनि, त्यहाँ पनि मान्छेहरू असल छन्, खराब, यहाँ पनि हाम्रो जुन दृश्यहरू हुन्छ नि यहाँ पनि राम्रो छ, त्यहाँ पनि छ। फेरि मै मात्र त रहेछ, आखिर त मेरै मात्र रहेछ, मै मात्र भन्ने छ। तपाईँको हेर्ने जीवनमा हेर्ने नि फरक भएर आउँछ। कोही आफ्नो कुन हुन्छ नि, कुन किसिमको ऊ हो उनीहरू, मै भन्ने चाहिँ बिस्तारो जान्छ, बुझ्नुभयो?
नकारात्मक र सकारात्मक दुवै पाटा हुन्छन्। हामीले सकारात्मक पाटोलाई चाहिँ ग्रहण गर्नुपर्छ, आत्मसात गर्नुपर्छ, यही नै भन्नु खोज्नु भएको।
ग्रहण गर्नुपर्छ। हो, त्यही मैले भनेको त्यही हो।
अनि अबको योजना के छ तपाईँको?
अब त यसमा के त म अब पेन्सन भएको मान्छे बस्ने, आनन्दसँग बस्ने, आनन्दसँग जाने, त्यही छ।
होइन, कहिलेकाहीँ तपाईँको मनमा यसो कुरा खेल्दैन, फेरि म नेपाल गएर फर्केर बस्छु, उतै जीवनयापन गर्छु, कतिपय समय चाहिँ उतै बिताउँछु,
अब त त्यो छैन, अब छैन। पहिले पहिले मलाई थियो, अझ पनि पहिला, अब त हुनै सक्दैन। अब नेपाल गए पनि म सायद बस्नु पनि सक्दैन होला, किनभने पैसा मेरो फ्यामिलीमा धेरै बाउ आमा नर्मल चिज भयो, वितरण भइसक्नु भएको छ होइन। मेरो दिदीहरू हुनुहुन्छ, काका फुपूहरू हुनुहुन्छ, गयो भने त जहाँ बस्नु पनि हुन्छ, तर पहिले जस्तै हुँदैन के। तपाईँ नेपाली गए पनि जुन ठाउँमा तपाईँले जब आफ्नो बाउ र आमा खस्नुभयो भने वितरण भइसकेपछि त्यही फ्यामिलीमा जाँदा पनि तपाईँ फरक पाउनुहुन्छ, बुझ्नुभयो? त्यही चिज रहन्छ भन्यो भने हुनु हुँदै मतलब त्यो भने सबैको लागि, मेरो लागि तपाईँहरूको पनि त्यस्तै फिलिङ हुन्छ
तुलनात्मक रूपमा भिन्नता भयो भनौँ।
भइहाल्छ तपाईँको।
किनकि तपाईँ यहाँ लामो समयदेखि बसिरहेको सन्दर्भमा यहाँ एउटा
होइन, तपाईँ तुलना पनि होइन, आफ्नै नेपालैमा बस्नुभयो भने जब म जहाँसम्म मलाई लाग्छ है त्यस्तो होला। तपाईँ जसको घरमा तपाईँ हुर्काउनु भयो त्यो गयो, त्यो घरमा आफ्नो माथिकोहरू जब ऊ भइसकेपछि स्वर्गारोहण भइसकेपछि के हुन्छ र तपाईँको बिस्तारै त्यही घर जाँदाखेरि पनि दाइ बाहिर छुटिसकेको हुन्छ। त्यसो कसमा जाने को हो, जस्तो तपाईँ बाउ र आमा कहाँ गएर पक्का भएर उसको दराज खोल्नु एउटा चक्लेट खोल्नु तपाईँलाई जुन डर लाग्थ्यो, अब दाइ भाइको घरमा जाँदा पनि तपाईँले अलि सङ्कोच मान्नुपर्छ नि। त्यसै त होइन, त्यसै गएर म लिएँ भनेर त होइन नि।
जुन आफ्ना बाउ हुँदाको समय एउटा सुमधुर एउटा सम्बन्ध हुन्छ, त्यो चाहिँ उहाँहरू नभएपछि अलिकति खल्लो पनि लाग्छ,
तर बाउ आमा छँदाखेरि त्यो घर अर्कै हुन्छ। त्यो किनभने आफै त्यो नर्मल, त्यो त सही मलाई मात्र ग्याप सबैलाई हुन्छ जस्तो लाग्छ।
कता कता ग्याप भयो जस्तो अनुभूति हुन्छ।
नेपालीमा बसे पनि त्यस्तो हुन्छ, बुझ्नु त्यो भन्ने मिलेर बस्ने छँदैछ, जाने छँदैछ त्यो। तर त्यही घरमा गए पनि त्यो किसिमको जुन तपाईँले पहिले पाउनुहुन्थ्यो नि त्यो हुँदैन।
त्यो परिवेश, त्यो संस्कृति अब पाइँदैन हामीले।
त्यसो नेपालमा पनि त्यस्तै हो, यहाँ मात्रै होइन, त्यहाँ पनि त्यस्तै हो।
अनि पछिल्लो समय हामीले एउटा परिदृश्यमा विश्लेषण गऱ्यौँ भने अधिक नेपालीहरू पोल्यान्डमा आउने क्रममा जारी छ। तपाईँ एउटा भाषाको रूपमा, कानुनको रूपमा यहाँको परिवेशमा विशेष जानकार पनि हुनुहुन्छ। ती आउने नेपालीहरूलाई के विशेष सल्लाह सुझाव दिन चाहनुहुन्छ?
कानुनको रूपमा त थाहा छैन, चाहियो भने खोइ गर्न सके के होइन। फेरि म अहिले विशेष गरेर म त यहाँको अब सिनियर भइसकेको हुनाले धेरै जसो मैले चिन्दा पनि चिन्दैन, साँच्चै भन्ने हो भने।
ती नयाँ आउने नेपालीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? यहाँ भाषागत रूपमा अलिकति सिप सिकेर आउनु भन्न चाहनुहुन्छ कि भाषा अलिकति सिकेर?
भाषा त सिक्नु भयो, जुन त यहाँ आउने, यहाँ आएपछि भाषा यहाँ नसकिकन कसरी तपाईँले व्यवहार चलाउने?
भाषा सिक्नु जरुरी छ।
भारत भाषा नसिक पहिले त कामै गर्नलाई पनि भाषा चाहियो, जही पनि अरू जे चिज गर्नु पनि अरूसँग हाम्रो संवादै तपाईँसँग जहिले जस्तो गर्नलाई कुरा गर्नु साथीहरू बनाउनलाई भाषा नभइकन कसरी चलाउने, तपाईँ आफै भन्नुहोस् न, हुनै नसक्ने नि।
भाषा अत्यन्त आवश्यक छ।
त्यो जहाँ बसे पनि जुन ठाउँमा तपाईँले जब डिसाइड गर्नुभयो नेपालीमा गएर बस्ने भनेर निर्णय गर्नुभयो भने नेपाली भाषा सिक्नु त के चाहने जरुरतै
जुन सम्बन्धित देशमा जाने हो त्यही देशको सम्बन्धित भाषा कानुनको सन्दर्भमा केही न केही ज्ञान हासिल गरेर आउनु जरुरी छ।
होइन। यिनीहरूको त्यो देशमा बस्यो भने त्यो मात्र होइन कि तपाईँ जुन देशमा गए पनि तपाईँले अब निर्णय गर्नुभयो भने त्यो बस्ने भने त्यो तपाईँको त्यहाँको संस्कृति बुझ्नु पऱ्यो, त्यहाँको के भन्ने हिस्टोरी बुझ्नु पऱ्यो, त्यहाँको वातावरणहरू साथमा यिनीहरूको सोसियल स्ट्रक्चर भन्छ नि त्यो थाहा पाउनु पऱ्यो होइन।
सामाजिक संरचना।
त्यो सबै थाहा नभएसम्म त त्यो ठाउँमा बस्यो भने तपाईँ के किनकि तपाईँ जहिले पनि विदेशीको विदेशी नै हुनुहुन्छ। मैले त्यसको मतलब यहाँ म।